के तपाईलाई थाहा छ आखिर किन गुरही पर्व मनाइन्छ र यसको विशेषता के हुन्? आउनुस्, यो सानो मिठो भिडियो मार्फत हामी चाहिँ थोरै जानकारी गराउनेछौँ।
हेलो नमस्ते, welcome back. फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लगमा। I hope सबजना राम्रै सन्चै हुनुहुन्छ होला। फेरि पनि म आज न्यू डे स्पेसल दिनमा चाहिँ भ्लग भिडियो लिएर आइसकेको छु। आज चाहिँ थारूहरूको स्पेसल डे र पहिलो चाडपर्व गुरही पर्व र आजको म विशेष चाहिँ तपाईहरुलाई लोकेसनमा देखाउनेछु र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, बिचमा नछुट्याउनुहोला र के के हुन्छ किन मनाइन्छ भन्ने कुराहरू चाहिँ म समेटेर तपाईहरुलाई देखाउँछु। लास्टसम्म हेरेर साथ दिनुहोला। ल म चाहिँ लोकेसनतिर लागेँ। अहिले चाहिँ आज चाहिँ विशेष दिन गुरही पर्वको दिन। यस्तो दामी मौसम गरे देख्न सक्नुहुन्छ, यतातिर पनि यता साइडमा देख्न सक्नुहुन्छ, यता बादल लागेको छ। हामी चाहिँ लोकेसनमा पुगिसकेछौँ अनि यो चाहिँ लोकेसन हाम्रो गुरही मनाउने ठाउँ र आउँदैछन् यता देख्न सक्नुहुन्छ, अरूजना चाहिँ आइसकेका रहेछन्। यहाँ चाहिँ मेरो मित्र क्लास फ्रेन्ड, हामी चाहिँ 2 सालपछि भेट भयौँ होइन। इन कोटा खाली छ, म त प्याक हो। चाहिन्छ भने सम्पर्क गर्नु होला, यिनलाई एकदम रिस्ता लिएर आउँदा हुन्छ, रिस्ता लेकर आ जाना न। यी चाहिँ क्लासको हाम्रो सबभन्दा सिम्पल केटा, एकदम लजाउने। मेरो साथीहरू हेर्दैछन् भनेपछि कमेन्ट गर्नु होला, चिन्छ कि नै यिनलाई। क्लासको सोझो केटा अहिले चाहिँ सिङ्गल छन् अनि जोडी खोज्दैछन्, सम्पर्क गर्न सक्नुहुन्छ। आइडी मेन्सन गरिदिनु राजकुमार होइन? लु बताउ न त कौचा नाम हो? ल अहिले चाहिँ हामी तल आइसकेछौँ र यहाँ चाहिँ भइसक्यो। यहाँ के यहाँको कल्चर अनुसारको, चौधरी कल्चर अनुसारको काम गरिरहेछन्। उता चाहिँ हाम्रो गाउँको चौकीदार अनि भलमन्साले चाहिँ गाइड गरिराख्नुपर्छ बच्चाहरूलाई। यहाँ चाहिँ अब अगाडि हेर्नु होला, हामी चाहिँ देखाउने प्रयास गर्छौँ। र यहाँको भएको चाहिँ एउटा पुतला जस्तै हुन्छ, गुरही भन्ने चाहिँ बनाउने रहेछन्। त्यसपछि चाहिँ यहाँ खानेकुरा घरको परिकार बनाएर नेचुरल एकदम घरको खानेकुरा परिकारहरू चाहिँ बनाएर चढाएर त्यसपछि चाहिँ बिदा गर्ने रहेछन्। सो हेर्नु होला अगाडि, अहिले चाहिँ म देखाउँछु। सबजना चाहिँ यहाँ जति पनि भेला हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रसाद दिने काम गर्छन्। म चाहिँ यहाँको चौकीदारसँग चाहिँ सोध्ने प्रयास गर्छु यसको बारेमा के कस्तो कल्चर रहेछ यसको बारेमा चाहिँ। उहाँहरू चाहिँ उता हुनुहुन्छ, अङ्कल चाहिँ बस्नुभएको छ यहाँ भलमन्सा भनेको गाउँको चाहिँ बडघर गाउँ चलाउने भनौँ न, एउटा अध्यक्ष जस्तै हाम्रो गाउँको अगुवा। कस्तो लाग्यो भिडियोहरू कमेन्ट चाहिँ गर्न नभुल्नु होला। भिडियो गर्नु प्रसाद जुन चाहिँ लोकल चनाको प्रसाद चाहिँ नानी भाइ यहाँ चाहिँ प्रसादको सुरुवात गरिहाल्छ। हुन्छ भाइ। र मामासँग चाहिँ म विशेष यसको बारेमा चाहिँ सोध्नेछु यहाँको चौकीदारसँग। हमार थारू गुरही मनाउने कारण कौचा हो एकर बारेमा हमार जतना हेरो बाटे सँगै हुक्रन उहाँ हुक्रन बता दियो थोर चाहिँ दुई चार शब्द। र अङ्कल चाहिँ भन्नुहुनेछ हाम्रो यो गुरही पर्वको चाहिँ विशेष। अङ्कल कौचा कारण से मनाइठै कौचा हो एकर यथार्थ का कारण से मनाइठै गुरही पर्व?
ये गुरही पर्व गले से ऊंचा हो भैया का करते ये पहिले ये झूला उला झुलैना गुरही के हैं मनो सबसे बड़का त्योहार कहना यह नहीं हो।
हजुर।
अठी से सब त्योहार कहना था हमारे जाति में अठी से त्योहार शुरू हुई भैया।
हजुर। और कठै गाउँ के नकारात्मक शक्ति वैसिन फे जाइत कना वैसिन कठै ये जोन गुरही मर्थै तब से गाउँ के नकारात्मक ऊर्जा फे लै जाइत संगे कना वैसिन फे भावे कना।
हाँ। हाँ वही हो। तो सबसे का हो कि अभी पुरान हमारे ये चलन पहले इहने से सब कुछ हो जाए।
अभी वैसे के सोचले से ऑर्गेनिक फेन होई।
हजुर हजुर
हमारे जस्तै कि अब ये त्योहार आयल, त्योहार के बाद में का कहते हैं हरेरी आई।
हजुर
हरेरी आई तो अब का हो कि कीड़ा मकेरा सब अब आज से कहो कीड़ा में मकेरा सब भित्रे न दिन हो वही।
हजुर हजुर, ठिक भयो।
ठीक।
ल त धन्यवाद अङ्कललाई, धन्यवाद। र तपाईँहरू पनि थाहा पाउनुभयो होला के कारणले रहेछ। र फेरि पनि अब हामी चाहिँ सायद अर्को ठाउँ जान सक्छौँ होला। र यहाँको चाहिँ अब सकिसक्यो, समापन भइसक्यो र डिजेको चाहिँ कामै लागेन, डान्स भएन। र अब हामी यहाँबाट चाहिँ जान्छौँ घरतिर, आफ्नो ठाउँतिर लाग्छौँ। म चाहिँ अहिले नगरपालिकातिर लागिरहेको छु। नगरपालिकामा चाहिँ हाम्रो होल लम्कीचुवा नगरपालिकाको जति पनि गुरही पर्व मान्ने चौधरी धर्मकाहरू हुन्छन्, चौधरी कल्चरको चाहिँ त्यहाँ एकदम भव्य रमाइलो हुन्छ। र हाम्रो गाउँको चाहिँ समापन भइसकेपछि म चाहिँ जान लाग्यो र के कस्तो रमाइलो भइरहेछ त्यहाँ चाहिँ म देखाउने छु तपाईँहरूलाई। यहाँको रौनक देख्न सक्नुहुन्छ, यस्तो भिड, बवाल भिड छ। यहाँ चाहिँ भल्का चोकको, हाम्रो भल्का चोकको प्राङ्गणबाट म चाहिँ यहाँ डान्स देखाइरहेको छु। यहाँ म चाहिँ लोकेसरमा पुगिसकेको छु भल्का चोकमा। हाम्रो त्यहाँ चाहिँ कम्प्लिटली सकिसकेपछि म चाहिँ यहाँ भल्का चोकमा यहाँ चाहिँ भिडभाड देख्न सक्नुहुन्छ, रमाइलो गरिरहेछन्। यहाँ चाहिँ भिडभाड छ, भित्र नजाऊँ, यतैबाट हेरौँ न रोडबाट। र म चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु यहाँबाट चाहिँ। यहाँबाट चाहिँ जुम गर्दाखेरि त्यस्तो मेरो पछाडि जति देख्न सक्नुहुन्छ यहाँ चाहिँ जम्मै हाम्रो लम्कीचुवाभरिको अटो गाडीहरू चाहिँ हुन् है। यहाँ पछाडि ट्र्याक्टरहरू देख्न सक्नुहुन्छ यतातिर, यतातिर यहाँ चाहिँ गाडीहरू छ। अनि मोबाइलमा त देखिँदैन होला, यहाँ देखाउनु। म चाहिँ साथीहरू अब घरतिर लाग्यो, हेऱ्यो एकछिन रमाइलो गऱ्यो भनौँ न। खासै पहिला जस्तो चाहिँ रमाइलो भएन यसपालि चाहिँ, अलि जनसङ्ख्या कमै थियो भनौँ न। जनसङ्ख्या अब कम भएर अनि डान्सहरू पनि पहिला जस्तो, अनि स्टेजहरू पनि अलिक गतिलो थिएन। त्यही पनि अब हेरियो, देखाइयो र यहाँको कल्चरको बारेमा भनियो तपाईँहरूलाई। र आउँदो दिनहरूमा पनि अब यस्तै यस्तै भ्लग आउँछ है। ढिलो नगरी म चाहिँ यो भ्लग अब चाहिँ अफ गर्ने प्रयास गर्छु र यो भ्लग चाहिँ म इन्ड गर्छु यहीँ। र यो भिडियो के कस्तो लाग्यो भनेपछि लाइक कमेन्ट सेयर चाहिँ गर्न एकदम नभुल्नु होला। फेरि पनि अर्को भ्लगमा चाँडै नै भेट हुनेछौँ। तबसम्मको लागि bye, have a good day.